मेरो नाम प्रकाश कपाली, म रत्नराज्य लक्ष्मी क्याम्पसमा चाहिँ राजनीतिशास्त्र अध्ययनरत विद्यार्थी पनि हो। त्यो सँगसँगै अहिले हाम्रो राजनीतिक दल चाहिँ सामाजिक लोकतान्त्रिक पार्टीको अहिले उपसभापति पनि हो। अब संविधान संशोधनको विषयहरू हामीले विशेष गरिकन यहाँ उठिराख्दाखेरि आदिवासी जनजाति संयुक्त राजनीतिक अभियानले यो विषयलाई एकदमै जोड दिएर पाँचवटा विषयहरू उठाउनु भएको छ। एकदमै समसामयिक, समय सान्दर्भिक र महत्त्वपूर्ण विषय पनि हो। यो विषयहरूलाई उठिराख्दाखेरि हामी आक्रोशित हुनुपर्ने कारण त मैले कहीँ कतै त देखिरहेको स्थिति छैन। किन भन्दाखेरि प्लेटोले भन्नुभएको थियो कि शासक वर्ग एउटा चाहिँ हुन्छ नि आदर्श राज्य हुनको लागि चाहिँ तीन तहको व्यक्तिहरू चाहिन्छ भन्नुभएको थियो। एउटा चाहिँ शासक वर्ग, एउटा चाहिँ उत्पादक वर्ग। अब हाम्रो अहिलेको जुन जनप्रतिनिधिहरू छ उहाँहरू चाहिँ आदर्श शासकमा हुनुपर्ने गुण चाहिँ उहाँहरूमा छैन। त्यो कारणले गर्दाखेरि नेपालमा धेरै जस्तो कुराहरूलाई मैले के देखिरहेको छु भन्दाखेरि नेपालका शासकहरूमा आदर्श शासक हुने गुण पनि छैन। एक कुरा, जसमा आदर्श शासक हुने गुण छैन उसले सबै समग्र प्रतिनिधित्वलाई समातेर लैजान सक्दैन। त्यसैले गर्दाखेरि हामीमा चाहिँ हामी अहिले यहाँ कतिपय छलफलमा हामी बसिराख्दाखेरि पनि हामीहरूमा पनि केही त्रुटिहरू हामीले देखिरहेका छौँ। अघि एकजना पूर्ववक्ता एकजना व्यक्तिले पनि भन्नुभएको थियो हाम्रो चाहिँ लेभल कम भयो भन्नुभएको कुरा, लेभल कम माथिको कुरा भन्दा पनि हाम्रो अध्ययनको क्षमता के छ भन्ने कुराले निर्धारण गर्छ। अब संविधान संशोधनको विषयमा दुईवटा पाटो हो, एउटा कानुनी पाटो, एउटा राजनीतिक पाटो। हामीले दुई तरिकाबाट मात्र बुझौँ, धेरै यसलाई लामो तरिकाबाट बुझिराख्नु आवश्यक चाहिँ मैले चाहिँ देखेको चाहिँ छैन। अब कानुनी पाटोमा संविधानको कुराहरू छ, अब यसमा शासकीय स्वरूपको कुराहरू गर्नुभएको छ। अब शासकीय स्वरूपमा चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै निर्वाचित गर्नुपर्छ भन्ने मान्यता म राख्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने तानाशाही हुन्छ भनेर धेरै व्यक्तिहरूले भन्नुभयो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइरहँदाखेरि म राजनीतिशास्त्रको विद्यार्थी भएको नाताले पनि मैले अध्ययन गरिरहँदाखेरि चाहिँ न्यायपालिकाको चाहिँ प्रधान न्यायाधीश जो हुनुहुन्छ नि उहाँ प्रमुखले चाहिँ राष्ट्रपतिलाई नियुक्त गराउने, अनि पछि यदि राष्ट्रपति तानाशाही भयो भने चाहिँ संविधान व्याख्या गर्ने निकाय भनेको न्यायपालिका हो र न्यायपालिकाले चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुरूप राष्ट्रपतिलाई चाहिँ हुन्छ नि एउटा चाहिँ तानाशाही हुन नदिनको लागि चाहिँ निरन्तर चाहिँ एउटा चाहिँ खबरदारी गर्ने, त्यो कुरालाई पनि नियममा राख्दाखेरि चाहिँ एकदमै चाहिँ त्यो समय सान्दर्भिक हुन्छ भन्ने लाग्छ। अर्को कुरा निर्वाचन प्रणालीको कुरा। निर्वाचन प्रणालीको कुरामा पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई नै हामीले चाहिँ जोड दिएर चाहिँ जानुपर्छ। किन भन्दाखेरि सबै व्यक्तिहरू राज्यको एउटा पहुँचमा एउटा पुग्न सक्ने व्यक्तिहरू हुँदैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ आदिवासी, जनजाति, महिला, दलित, मुस्लिम, किसान, मजदुर समग्र वर्गको प्रतिनिधित्व गर्ने गरिकन पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ भन्ने कुरामै म चाहिँ विश्वास राख्छु। र त्यो सँगसँगै यो कुरालाई पनि चाहिँ संविधान संशोधनमा चाहिँ एकदमै चाहिँ गर्दाखेरि चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ हामीले चाहिँ सुझाव चाहिँ दिन सक्छौँ। अर्को हाम्रो चाहिँ कुरा चाहिँ रहेको छ भन्दाखेरि हामी आदिवासी जनजातिहरू पछाडि पऱ्यौँ, किन पछाडि पऱ्यौँ भनेर हामीले पनि आफूले विश्लेषण गर्नुपर्ने कुराहरू छ। पटक पटक हामी राज्यबाट ठगिराख्दाखेरि 2072 सालको संविधान निर्माण गरिराख्दाखेरि सुशील कोइराला नेतृत्वको सरकारलाई हाम्रो मौलिक हकको रूपमा सबैको महिलाको हक आयो, दलितको हक आयो, को को हक भनेर हामीले राख्यौँ। तर आदिवासी जनजातिको हक भनेर जुन संविधानको भाग 3 मा मौलिक हक हुनुपर्ने व्यवस्था थियो त्यहाँ अहिलेसम्म हामीले अध्ययन गरिराख्दाखेरि आदिवासी जनजातिको हक भन्ने चाहिँ देखिएन। भनिसकेपछि आदिवासी जनजातिको हकलाई सुनिश्चित गर्नको लागि मौलिक हकको रूपमा पनि आदिवासी जनजातिको हकलाई चाहिँ संविधान प्रदत्त गर्ने व्यवस्था गर्न चाहिँ आवश्यक चाहिँ देखियो। त्यो सँगसँगै अब अर्को एउटा कुरा म भन्छु, संविधानमा देखेको एउटा त्रुटि म भन्छु। संविधानको यो भाग 4 मा राज्यको नीति भन्ने रहेछ। राज्यको नीतिमा चाहिँ के रहेछ भन्दाखेरि तपाईँको चाहिँ आदिवासी जनजातिहरूको चाहिँ हुन्छ नि भाषा, संस्कृति, साहित्य, इतिहास, कला सबै कुरा संरक्षण गर्ने भनेको छ। अब संरक्षण गर्ने पनि भनेको छ। अनि त्यसको पछाडि अन्त्यमा मैले बुझा पढेर जाँदाखेरि त मैले त एउटा के समस्या पनि देखेँ भन्दाखेरि यो सरकारले बनाएको यो राज्यको यो नीतिहरू चाहिँ सरकारले चाहिँ लागू गर्न पनि सक्छ, नगर्न पनि सक्छ र यसको पक्ष वा विपक्षमा अदालतमा प्रश्न उठाउन पाइने छैन भनेको देखेँ। भनिसकेपछि संविधानमा त्रुटि भएको हो कि होइन त? पक्कै पनि हाम्रो संविधानमा आदिवासी जनजातिको हकको व्यवस्था बारेमा त्रुटि भएको छ र यो त्रुटिलाई सच्याउन पनि हामीले संविधान संशोधन जुन कार्यदल बनेको छ त्यो कार्यदललाई सुझाव हामीले दिनु चाहिँ अति नै आवश्यक हुन्छ। र यो सँगसँगै संविधानका विषयहरूमा कुराहरू गरिराख्दाखेरि आदिवासी जनजातिहरूलाई यो आवासको हक भनेर जुन संविधानले उल्लेख गरेको छ आवासबाटै खेलाइरहेको छ, सम्पत्तिको हक भनेर जुन गरिरहेको छ सम्पत्तिको हकबाटै हनन गरिरहेको छ। तपाईँको मुलुकमा एउटा त्यो प्राकृतिक संरचना मासेर आज होइन यो एउटा चाहिँ व्यापारी वर्गले, एउटा चाहिँ एउटा चाहिँ व्यक्ति हाबी हुने प्रविधि छ। यो व्यक्ति हाबी हुने प्रविधिले गर्दाखेरि चाहिँ आदिवासी जनजातिको चाहिँ एउटा चाहिँ धार्मिक र सांस्कृतिक रूपले चाहिँ महत्त्वपूर्ण स्थानहरू चाहिँ आज चाहिँ एउटा चाहिँ मासिने स्थितिमा छ। र त्यो सँगसँगै चाहिँ यो काठमाडौँकै सन्दर्भलाई हेर्दाखेरि 2.5 वर्ष खोला मापदण्डको लागि लडाइँ हामीले नै गरेका हौँ। खोला मापदण्ड खारेज गर, सम्पूर्ण सडक मापदण्ड खारेज गर भन्दाखेरि हामीलाई विकास विरोधी भन्यो, सुकुम्बासीको ट्याग लगायो। तर हामीले सम्पत्तिको हक र आदिवासीको हक अधिकारको विषयमा हामीले बोल्न छोडेनौँ। ILO 169 लागू गरौँ भनेर हामीले भन्यौँ, UNDRIP लागू गरौँ भनेर भन्यौँ, FCIP जस्ता कानुनहरू, अन्तर्राष्ट्रिय कानुनहरू लागू गर भनेर हामीले सरकारलाई निरन्तर, अदालतलाई निरन्तर खबरदारी गरिसकेपछि आज खोला मापदण्डको थप 20 मिटर मात्र खारेज भएको छ। अझ 65 सालको कुरा गर्ने हो भने अझ त्यसको लागि पनि हामीले सङ्घर्ष गर्न, आन्दोलन गर्न बाँकी नै छ। किन भन्दाखेरि हामीले आन्दोलन जबसम्म सङ्घर्ष गर्दैनौँ रहेछ तबसम्म राज्यले हाम्रो आवाज सुन्दैन रहेछ। अब छाया देवी कम्प्लेक्सको पनि विषयवस्तु मुद्दाहरू पनि उठेर आएको छ, जुन सार्वजनिक जग्गा हडपेर चाहिँ एउटा चाहिँ हुन्छ नि जमिनमा चाहिँ एउटा चाहिँ एक व्यक्तिले राज गरिरहेको स्थिति छ। त्यसको विरुद्धमा पनि सार्वजनिक जग्गाको संरक्षण हुनुपर्छ भनेर जुन अभियन्ताहरू आज लागिरहनु भएको छ, यो एकदमै सराहनीय कार्य हो। त्यो सँगसँगै अस्ति सरकारले हामीलाई एउटा चक्लेट दियो क्या, नेवार समुदायलाई एउटा चक्लेट दियो, म भन्छु अवैधिक सम्पदा संरक्षण ऐन भनेर बनाउने भनेर ल्यायो। त्यसमा चाहिँ के भन्यो भन्दाखेरि सबै सम्पदाहरूको संरक्षण गर्ने हो। हामी सम्पदा संरक्षण गर्नुपर्छ भन्ने विषयलाई मान्छौँ, तर सम्पदा संरक्षण गर्नुपर्छ भन्दा भन्दा पनि यहाँकै आदिवासीलाई लखेट्ने सडक मापदण्ड खोला मापदण्ड दुनियाँ मापदण्डहरूले चाहिँ मान्छेलाई चाहिँ विस्थापित गर्यो भने चाहिँ त्यो सम्पदा चाहिँ हामीले चाहिँ हेर्न पाउँछौँ त? पाउँदैनौँ नि। हामी आज यहाँको भूमिपुत्र, हामी आज यहाँको मूलवासी कहाँ गएर बस्ने भनेपछि अवैधिक सम्पदा संरक्षण ऐन भनेर चाहिँ सरकारले ल्याउन सक्छ भने जनताको एउटा सम्पत्तिको हक र आवासको हक सरकारले किन सुनिश्चित गर्न सक्दैन? एउटा लुकुमुलुङमा एउटा चाहिँ हुन्छ नि, एउटा व्यक्तिको फाइदाको लागि चाहिँ केबल कार बनाउने एउटा अनुमति एउटा चाहिँ दिने कुराहरू पनि छ। भनिसकेपछि यो एउटा व्यक्तिको स्वार्थको लागि सरकारले किन काम गरिरहेको छ? अहिले जुन हामीले नयाँ दल भन्दा छौँ, नयाँ सरकार भन्दा छौँ, यो सरकारले पनि जनताको हकमा काम गरिरहेको होइन, आफ्नै यो सरकारको पनि के छ। अब संविधान संशोधन कार्यक्रममा 4 दल बाहिर, किन बाहिर? संविधान संशोधन दल कार्यक्रममा त यस्तो व्यक्ति राख्नुपर्छ, जो विज्ञ व्यक्ति राख्नुपर्छ। असीम शाह जस्तो व्यक्तिलाई संविधान संशोधनको विषयमा के थाहा छ? उनले के गर्न सक्छ संविधान संशोधनको विषयमा? अनि एमाले बाहिरिँदैन, नेपाली काङ्ग्रेस बाहिरिँदैन, नेकपा बाहिरिँदैन, किन बाहिरिँदैन? बाहिरिन्छ नि। भनिसकेपछि दलहरू पनि यो सरकारसँग त्रसित हुनुपर्ने एउटा चाहिँ स्थिति छ। अहिले चाहिँ संविधान संशोधन कार्यक्रम पनि एकदमै हुन्छ नि, एउटा चाहिँ संविधान सुझाव चाहिँ सङ्कलन गरिरहेको छ, तर यिनीहरू एकदमै लचिलो पाराले यिनीहरूले काम गरेको छ भनेपछि यिनीहरूले जनताको हक हित र मुद्दालाई एउटा चाहिँ हुन्छ नि समावेश गरेर चाहिँ संविधान संशोधन गर्छ त। आदिवासी जनजातिको विषयमा के बोल्छ त? मैले अघि संविधानको तपाईँहरूलाई कुरा गरेँ। संविधानको मौलिक हकमा आदिवासी जनजातिको हक भनेर व्यवस्थै छैन। राज्यको नीति भनेको छ आदिवासी जनजातिको लाई चाहिँ संस्कृति, धर्म, सम्पदा सबै संरक्षण गर्ने भनेको छ र त्यो सम्पदा संरक्षण गरेन भने पनि अदालतमा प्रश्न उठाउन नपाउने भनिसकेपछि कतिसम्मको अन्याय हो, हामीमाथि कतिसम्मको राज्यले चाहिँ कानुनी रूपमै भित्रभित्रबाट दमन गरिरहेको छ। त्यो विषयलाई हामीले बुझेर यी विषयहरूमा चाहिँ संविधान संशोधन गर्नुपर्छ र प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको त्यो गर्नुपर्छ र प्रदेश संरचनाको कुराहरू गर्दाखेरि मैले अस्ति चाइनाको कुरा पढेको थिएँ। चाइनामा चाहिँ 5वटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ स्वायत्त अधिकार क्षेत्र भनेर दिएको रहेछ र भारतमा चाहिँ तपाईँको 11वटा जिल्लामा बस्ने आदिवासी जनजातिलाई चाहिँ पूर्ण रूपमा चाहिँ एउटा चाहिँ केन्द्रको चाहिँ हुन्छ नि नियन्त्रणमा रहने गरिकन केन्द्र सरकारले चाहिँ एउटा स्वायत्त अधिकार दिएको रहेछ। भनेपछि न्युजिल्यान्डको पनि कुरा गर्छु, न्युजिल्यान्डमा पनि आदिवासी जनजातिलाई अधिकार दिएको कुराहरू भयो र अर्को अस्ट्रेलियामा पनि आदिवासी जनजातिको हक अधिकार सुनिश्चित गर्न सरकार हदैसम्म गम्भीर भएको देखियो। भनेपछि नेपाल सरकार कतिको गम्भीर छ त यो विषयलाई पनि मध्यनजर गरेर यी कुराहरू विभिन्न देशका उदाहरणहरू पनि हामीले दिएर कुन कुन देशलाई आदिवासी, कुन कुन देशको सरकारले आदिवासी जनजातिलाई साँच्चै अर्थमा अधिकार दिएको छ त भन्ने विषयलाई पनि विस्तृत रूपमा गहन रूपमा अध्ययन गरेर हामीले संविधान संशोधन कार्यदललाई सुझाव दिन सकेनौँ भने, हाम्रो यदि सुझाव बिथोलो भयो भने यो हामीले सुझाव दिनु र नदिनुको अर्थ कुनै पनि हुँदैन। त्यसैले गर्दाखेरि कानुनी विषयलाई, राजनीतिक विषयलाई र विश्व इतिहासमा आदिवासी जनजातिको महत्त्व र यसको सम्पदा, एउटा संस्कृति महत्त्व, भाषाको महत्त्व, सम्पूर्ण विषयवस्तुहरूलाई हामीले चाहिँ नेपालको परिप्रेक्ष्यमा मात्र नकेलाइकन विश्वको परिप्रेक्ष्यमा पनि केलाएर हामीले हेरेर जान सक्यौँ भने मात्र यो सरकारले हाम्रो आवाज सुन्छ र बुझ्छ र त्यो सँगसँगै हाम्रो एकता पनि चाहिँ भयो भने चाहिँ यो संविधान संशोधन हुन्छ र हामी आदिवासी जनजातिले पूर्ण रूपमा अधिकार पाउँछौँ। नत्र भने अधिकार भन्ने विषय कराउने चिच्याउने हुन्छ नि, यसरी बैठक र कुनै पनि कार्यान्वयन हुने स्थिति आउँदैन। त्यसको लागि चाहिँ हामी मजबुत हुन आवश्यक छ। राजनीतिक विषयमा हामीले ज्ञान अझ अध्ययन गर्न आवश्यक छ, कानुनी विषयमा ज्ञान अध्ययन गर्न आवश्यक छ र विश्व परिप्रेक्ष्यमा विश्व सरकारहरूले चाहिँ आदिवासी जनजातिलाई चाहिँ कुन स्थान दिएको छ त्यो विषयमा पनि हामीले एकचोटि अध्ययन गरेर हामीले राम्रोसँग चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ पक्कै पनि हाम्रो माग मुद्दा र पक्कै पनि हाम्रो आन्दोलनका मागहरू सम्बोधन हुनेछ भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।